मन्त्री ओलीले गरे मन्त्री परिषद विस्तार। नवनियुक्त 7 मन्त्री र 1 राज्य मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। 25 सदस्यीय मन्त्री परिषदमा प्रदेश 2बाट 12 जनालाई मन्त्रीको जिम्मेवारी, एमालेका 14 र जसपाका 11 जना मन्त्री। नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। गैर नेपाली व्यक्तिलाई नागरिकताको प्रमाणपत्र दिन नमिल्ने ठहर। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत नपाएपछि गण्डकी सरकार ढल्यो। पक्षमा 27 र विपक्षमा 30 मत। प्रदेश 1, प्रदेश 2, बागमती र सुदूरपश्चिम प्रदेशमा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत। कोरोना नियन्त्रण प्राथमिकतामा। असार 1 गतेदेखि निषेधाज्ञा खुकुलो बनाउनु पर्नेमा सरोकारवालाहरूको जोड। सीमा नाकामा कडाई गरेर जनजीवन सामान्य बनाउन माग।
कोरोना संक्रमणको जोखिम बढेपछि काठमाडौँ उपत्यकाभित्रका 3 जिल्लामा निषेधाज्ञा लागू भएको 43 दिन पुगेको छ। निषेधाज्ञाको कारण जनजीवन ठप्प छ। निषेधाज्ञाको कारण कोरोना संक्रमणको दरमा कमी पनि आएको छ। निषेधाज्ञाको कारण घरभित्र रहेका जनताहरूमा उकुसमुकुस हुन थालेको छ। यससँगै स्वास्थ्य सावधानी साथ सेवा, व्यापार, जनजीवनलाई नियमित गर्नुपर्छ भन्ने आवाज पनि उठ्न थालेको छ। विभिन्न क्षेत्रको पेसा व्यवसाय गर्नेले असार 1 गतेदेखि अहिले लागू भएको निषेधाज्ञालाई खुकुलो बनाउनु पर्ने बताएका छन्। उपत्यका नगरपालिका फोरमका अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने नाकाहरूमा थप कडाई गरेर उपत्यकाभित्रको जनजीवन सुचारू गर्नुपर्ने बताए। निषेधाज्ञालाई एकैपटक नभई चरण चरण गरेर खुकुलो बनाउँदै लैजान सकिने मेयर शाक्यले बताए।
50 लाख व्यक्ति बचाउनको लागि चाहे यहाँ उपत्यका काठमाडौँको स्थायी बासिन्दा मात्र होइन, या काठमाडौँ उपत्यकाको अस्थायी बसोबास स्थायीभन्दा बढी छ, उहाँहरूलाई पनि बचाउन हाम्रो दायित्व हो। त्यही अनुसार चाहिँ हामीले उपत्यकाभित्र चाहिँ अलिकति खुकुलो बनाउँदै जाने, उपत्यकाका नाकाहरूमा चाहिँ केही समय अझ नै सिलबन्दी नै गर्ने, तर बिस्तारै चाहिँ नि अनि खोल्दै खोल्दै जाने गर्यो भने यो गुनासो पनि कम हुँदै जान्छ। राज्यले पनि आर्थिक गतिविधिलाई चलायमान गरेको पनि देखिन्छ। र अहिले जुन घरभित्र थुनिएको जस्तो महसुस गरेर पीडा महसुस गरिरहेको छ नि, त्यसलाई अलिक थोरै भए पनि मलमपट्टि गरेको जस्तो महसुस होला कि भनेर हामीले त्यतातिर छलफल चलाइरहेको छौँ।
लकडाउनलाई अब खुला गर्नुपर्छ, लुज गर्नुपर्दछ, यसलाई एक हिसाबले लुज डाउन गर्नुपर्दछ। अनि अर्को महत्त्वपूर्ण कुरा यहाँ अलिकति ओझेलमा परिराखेको कुरा म तपाईँलाई भन्न चाहन्छु। यो लकडाउन मात्रै चाहिँ यसको विकल्प होइन, यो कोरोना भाइरस सङ्क्रमण न्यूनीकरण गर्ने काम होइन, यसले चाहिँ न्यूनीकरण हुँदैन लकडाउनले मात्रै। तर लकडाउन भन्दा पनि प्रभावकारी कुरा के थियो भने खोप। अहिले यो कोरोना भाइरस न्यूनीकरणको लागि खोपको अभियान राष्ट्रव्यापी रूपमा चलाउनु छ, व्यापक बनाउनु छ। यसलाई चाहिँ तपाईँको बच्चादेखि बुढोसम्म चाहिँ यसलाई चाहिँ खोप अभियानमा समेट्नुपर्छ।
1 गतेदेखि अब केही सहज गर्ने कुरा जुन आइरहेको छ होइन, अब कस्तो गर्छ थाहा छैन, तर हल्ला हल्ला त त्यस्तो सुनिरहेका छौँ हामीले। त्यसलाई चाहिँ अलि ध्यानै पो दिनुपर्ने हो कि त्यो कर उठाउनकै लागि भनेर चाहिँ जनतालाई भ्रममा पारेर बाटो खोलिदिइहाल्यो भने फेरि त्यो बढ्यो भने त अब त्यो नियन्त्रण गर्ने स्थिति त बन्न सक्दैन। त्यो एउटा डर चाहिँ हामीमा छ। त्यही कारण चाहिँ अब के गर्दा होला, कस्तो समस्या छ, त्यो विषयमा चाहिँ सरकारले चाहिँ सम्बन्धित सरोकारवालाहरूसँग बसेर छलफल गरेर गर्दा उपयुक्त होला जस्तो चाहिँ मलाई लाग्दछ।
यो अटोमोबाइल सेक्टरलाई बन्द गरेर राखेर अब चाहिँ बाँच्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि सामाजिक सुरक्षा र स्वास्थ्यका सुरक्षाहरू अपनाएर अब देश बिस्तारै अगाडि बढ्नुपर्छ र असार 1 गतेबाट देश खुलेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सुझाव दिन चाहन्छौँ सरकारलाई। अब यसरी बन्द गरेर राख्दा झन् ठुलो भयावह आर्थिक हिसाबले चाहिँ भयावह आउन सक्ने हुन्छ होइन। आर्थिक हिसाबले चाहिँ देश डुब्ने खतरा पनि हुनसक्छ, व्यवसायीहरू पनि क्र्यास हुने सम्भावना हुनसक्छ। यातायात त्यस क्षेत्र त्यसै पनि पीडित भइराखेको अवस्थामा छ, यातायात मजदुरहरू पनि धेरै पीडित भएको अवस्था छ। धेरै हिसाबले हेर्नुहुन्छ भने ठुलो रोजगारीको क्षेत्र भएको कारणले मेकानिक्सहरू त्यतिकै अलपत्र अवस्थामा रहेको अवस्था छ। त्यसले गर्दा अब जसरी पनि देशलाई अगाडि बढाउने हो भने देश बिस्तारै खोलेर सामाजिक सुरक्षा र स्वास्थ्यका सुरक्षा अपनाएर चाहिँ देशलाई अगाडि बढाउनुपर्छ, देश खोल्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हामी सुझाव दिन चाहन्छौँ सरकारलाई।
WHO को सिफारिसको आधारमा अब त्यो पालना गरेर हामीले व्यवसाय सञ्चालन गर्न दिनु पर्यो, किन हामीले सञ्चालन गरे पनि हौँ र त्यो अब जब संसारले नै WHO को हेल्थ प्रोटोकल मानेर हाम्रो काम गरिरहेछ भने नेपालले पनि त्यही काम गर्न सक्छ र त्यो सुरक्षित तवरले हामी अगाडि जान सक्छौँ। त्यो दुईटा कुरा भइसकेपछि हामी अगाडि बढ्न सक्छौँ। र तेस्रो कुरा चाहिँ एक अर्कामा हाम्रो समन्वयको एकदमै कम छ। पर्यटन क्षेत्रले एउटा कुरा भन्छ, स्वास्थ्य मन्त्रालयको अर्को कुरा हुन्छ, गृहको अर्को कुरा हुन्छ, त्यसले एक आपसमा समन्वय नभए हुनाले पनि धेरै दुःख पाइएको छ।
हामीले यो चाहिँ प्रोटोकल पालना गर्दाखेरि नेपालले एउटा स्वास्थ्य मन्त्रालयले अथवा स्वास्थ्य विभागले अथवा सिभिल एभिएसनले मात्र होइन कि अन्तर्राष्ट्रिय मापदण्डलाई नै ध्यानमा राखेर यसको एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर हुन्छ यसको लागि, त्यो एसओपीमै हामीले चेन्ज गरेर सेफ्टी प्रोटोकल चाहिँ कसरी चाहिँ पालना गर्ने भन्ने कुरो पहिले नै अप्रुभ गराएर एउटा डकुमेन्टेड वेमा र त्यसलाई फलो गरेर सबै एयरलाइन्सले गएको हुनसक्छ। अब यदा कदा कुनै एयरलाइन्स कुनै बेलामा कुनै दिन अब त्यो एकदमै भिड भएर थाम्न नसक्ने अवस्था आएको दिनमा म भन्न सक्दिनँ, अब एक दुईवटा ल्याप्सेस होला, तर त्यसबाट पाठ सिकेर अब चाहिँ कुनै पनि हालतमा चाहिँ यो प्रोटोकल ल्याप्सेस हुन नदिकन जानुपर्छ जस्तो लाग्छ। र खोल्न चाहिँ यो खोल्नै पर्छ, नखोल्यो भने यो क्षेत्र धराशायी नै हुने अवस्थामा देख्छु म।
अब तत्कालीन रूपमा के सधैँ यही तरिकाले चाहिँ लकडाउनै गरेर चाहिँ अर्थतन्त्रदेखि लिएर गएर सबैलाई यसरी डामाडोल बनाएर राख्नुभन्दा ठुला ठुला सेमिनार गोष्ठीहरूलाई चाहिँ अहिले तत्कालको लागि चाहिँ त्यसलाई चाहिँ गर्ने देखिने वातावरण पनि छैन र त्यो गर्नु पनि हुन्न। तर हामी होटलियर, हामी जुन हाम्रा चाहिँ स्टाफहरू जो फ्रन्टलाइनमा काम गर्छन्, हामी ट्राभल व्यवसायीहरू सबै हामी चाहिँ भ्याक्सिन भइसकेको रिजनले गर्दाखेरि सेफ्टी वाइज चाहिँ अब चाहिँ एउटा एउटा प्रावधान बनाएर चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ अलिकति चलायमान बनाउनु पर्छ र यसलाई चाहिँ सधैँ यसरी नै लकडाउन गरेर लाने होइन, यसलाई चाहिँ केही मात्रामा चाहिँ खुकुलो बनाएर लानुपर्छ भन्नेमा हामी कन्फिडेन्ट पनि छौँ। र हामीहरूले हाम्रो स्टाफहरू, हाम्रो टिमहरू, हाम्रो व्यवसायीहरू छलफल गर्दा पनि, हामीहरूले हाम्रै स्टाफहरूसँग छलफल गर्दा पनि उहाँहरूको पनि मनोबल बढिसकेको छ।
सरकारले जारी गरेको जनस्वास्थ्यको मापदण्डलाई आगामी दिनमा पनि कडाइका साथ लागू गर्दै जनजीवन सामान्य बनाउनु पर्ने उनीहरूको भनाइ छ।
नेपालमा एकै दिन 5293 जना संक्रमण मुक्त, 3749 संक्रमित थपिए, 59 जनाको मृत्यु। आगामी शैक्षिक सत्रका लागि पाठ्यपुस्तक अभाव नहुने, असार पहिलो सातासम्म देशभरका विद्यार्थीले पुस्तक पाउने जनक शिक्षाद्वारा जानकारी।
शैक्षिक सत्र 2078 का लागि पाठ्यपुस्तक अभाव नहुने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले बताएको छ। शैक्षिक सत्र 2078 का लागि आवश्यक पर्ने सम्पूर्ण पाठ्यपुस्तकहरू छपाई भइसकेको र जनक शिक्षा सामग्री केन्द्रको प्रादेशिक कार्यालयसम्म पुगिसकेकाले छिट्टै पाठ्यपुस्तक विद्यार्थीहरूको हात हातमा पुग्ने जनक शिक्षा सामग्री केन्द्रका प्रमुख अनिल कुमार झाले बताए। प्रादेशिक कार्यालयहरूबाट जनक शिक्षा सामग्री केन्द्रमा सूचीकृत 1200 पुस्तक विक्रेताहरूले देशभरका विद्यालयमा पुर्याउने उनले बताए। देशभर निषेधाज्ञा भएको अवस्थामा विक्रेताहरू प्रादेशिक कार्यालयमा आएर पाठ्यपुस्तक लैजान नसकेका कारण बिक्री वितरणमा भने समस्या भएको प्रमुख झाले बताए। यद्यपि असारको पहिलो सातासम्ममा विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुग्ने उनले बताए।
हजुर, हामीले यस शैक्षिक सत्र 2078 को लागि आवश्यक पाठ्यपुस्तकहरू उत्पादन कार्य सम्पन्न गरी हाम्रो प्रादेशिक कार्यालयहरू विराटनगर, जनकपुर, भरतपुर, केन्द्रीय कार्यालय सानोठिमी भक्तपुर, बुटवल, पोखरा, सुर्खेत, नेपालगञ्ज र धनगढी लगायत देशभर हामीले पाठ्यपुस्तकको लागि हाम्रो कुनै किसिमको समस्या छैन। यी सबै ठाउँहरूमा हामीले पाठ्यपुस्तक पुर्याइसकेका छौँ र त्यस ठाउँबाट हाम्रा देशभरका 1200 विक्रेता छन् सर। पाठ्यपुस्तकको लागि हाम्रो जनशिक्षामा सूचीकृत भएका 1200 विक्रेता छन्। उहाँहरू मार्फत देशभर हामी विद्यालयमा विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक पुर्याउने गरी सारा व्यवस्था मिलाइसकेका छौँ। त्यस अनुसार अहिले हाम्रो बिक्री वितरण धमाधम भइरहेको छ, तर जुन गतिले वितरण हुनुपर्ने हो त्यो गतिले हुन सकिरहेको छैन। यो कोरोना, यो कोभिड-19 को कारणले जुन निषेधाज्ञाहरू देशभर जारी छ त्यसले गर्दाखेरि पुस्तक पसलहरू खुलेको छैन। पुस्तक व्यवसायीलाई हाम्रो यी प्रादेशिक कार्यालयहरूमा आउने जानलाई अलिकति समस्या भइरहेको छ, त्यसले गर्दाखेरि अलिक सहज भएको छैन। यता एक हप्तादेखि ऊ चाहिँ बिक्री वितरण चाहिँ सुरु भएको छ र अलिकति तीव्रता ल्याउनको लागि मैले नेपाल सरकार शिक्षा मन्त्रालयमा अनुरोध गरिसकेको छु।
त्यहाँ चाहिँ सीसीएमसी मार्फत डिसिजन 1-2 दिनमा हुन्छ। त्यस पछाडि बिक्री वितरणमा तीव्रता आउँछ र हामीले ज्येष्ठ मसान्तभित्रै हामीले म्याक्सिमम ठाउँमा पाठ्यपुस्तक पुर्याइसक्छौँ।
यस वर्ष कक्षा 4 देखि कक्षा 10 सम्मको पाठ्यपुस्तक 1 करोड 70 थान उत्पादन गरी प्रदेश कार्यालयहरूमा पुगिसकेको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। विराटनगरमा 23,02,520 थान, जनकपुरमा 14,20,033 थान, भरतपुरमा 17,47,455 थान, बुटवलमा 12,79,406 थान, पोखरामा 12,73,011 थान, सुर्खेतमा 11,21,906 थान, नेपालगञ्जमा 17,47,839 थान, धनगढीमा 26,65,578 थान र केन्द्रीय कार्यालयमा 35,24,050 थान पाठ्यपुस्तक मौजात रहेको जनक शिक्षा सामग्री केन्द्रले जानकारी दिएको छ। केन्द्रले पाठ्यपुस्तक बाहेक अन्य विभिन्न निकायको पुस्तकहरू पनि छापिरहेको बताएको छ।
नेपाल समूह पार्टी एकताको विपक्षमा रहेको अर्थमन्त्री पौडेलको आरोप। दुवै पक्षले आफ्नो अहंकार छाड्नुपर्ने नेता विष्टको टिप्पणी।
उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले माधव नेपाल झलनाथ खनाल समूहले पठाएको पत्र अत्यन्त गम्भीर प्रकृतिको रहेको बताएका छन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले उदार र खुल्ला विचारका साथ गरेको आह्वानलाई यसरी अस्वीकार गर्नु भनेको नेपाल खनाल समूह पार्टी एकताको पक्षमा नरहेको बुझ्न बाध्य बनाएको बताए। अर्थमन्त्री पौडेलले आफ्नो पार्टीको प्रधानमन्त्री हटाएर विपक्षी दलको व्यक्तिलाई प्रधानमन्त्री बनाउने खेल सफल नहुने बताए।
जवाफी पत्र मलाई लाग्छ त्यो पत्रमा व्यक्त भएका विचारहरू अत्यन्त गम्भीर छन्। गम्भीर यस मानेमा छन् कि पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले फराकिलो मनका साथमा विगतका यावत प्रसङ्गहरूलाई बिर्सिएर पार्टीलाई एकताबद्ध गरेर लिएर जानका निम्ति उहाँले आह्वान गर्नुभयो। जेठ 3 गते 2075 जेठ 3 गतेभन्दा अगाडिको अवस्थामा फर्किएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भन्ने प्रस्ताव गर्नुभयो। कसैप्रति पनि कारबाही, पूर्वाग्रह, भेदभाव नगरिने उहाँले चाहिँ त्यस प्रकारको दृष्टिकोण व्यक्त गर्नुभयो। त्यसप्रति आम रूपमा नेकपा एमालेको एकताबद्ध अस्तित्व देख्न चाहने, राष्ट्रिय राजनीतिमा नेकपा एमालेको नेतृत्वदायी भूमिकाको अविच्छिन्न नेतृत्वदायी भूमिका देख्न चाहने आम जनसमुदायमा र पार्टीका नेता, कार्यकर्ता र सदस्यहरूमा यो अध्यक्ष कमरेडको वक्तव्यले एउटा असाधारण उत्साहको स्थिति उत्साह पैदा गरेको छ। तर त्यो वक्तव्यका सम्बन्धमा खास गरी कमरेड माधव नेपाललाई कोट गरेर जे जस्ता अभिव्यक्तिहरू आएका छन् त्यो सुनेर मलाई अत्यन्त दुःख लागेको छ।
अर्थमन्त्री पौडेलले पार्टीका आम कार्यकर्ता एकताको पक्षमा रहेको अवस्थामा नेपाल खनाल पक्ष कुनै पनि हालतमा विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन लाग्नु, आफ्नो अडानबाट पछि हट्न नखोज्नु पार्टी एकताका लागि घातक भएको बताए। यसरी घातक खेलमा लागेका व्यक्तिहरू अलग हुन सक्ने तर पार्टी विभाजन हुन नसक्ने उनले स्पष्ट पारे। संस्थापन पक्षले पार्टी एकताको लागि अन्तिमसम्म कोसिस गर्ने पनि उनले बताए। अर्थमन्त्री पौडेलले पार्टीका नेता कार्यकर्ता अहिले पनि एकताको पक्षमा रहेकोले विभाजनमा जाने नेताहरूलाई कसैले साथ नदिने तर्क गरे।
आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाउने र विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने उद्देश्यका साथमा जुन प्रकारको हस्ताक्षर उहाँले सङ्कलन गर्नुभयो त्यो चाहिँ वास्तवमा त्यहाँबाट उहाँहरू पछाडि हट्न चाहनु भएन भन्ने कुरा बुझिन्छ। अदालत समक्ष जुन प्रकारको रिट दिनुभएको छ उहाँले प्रधानमन्त्रीको पदबाट केपी शर्मा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदबाट हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरियोस् भन्ने आशयको जुन रिट निवेदन उहाँले सर्वोच्च अदालतमा प्रस्तुत गर्नुभएको छ, त्यो प्रस्तावबाट समेत उहाँहरू पछाडि हट्न तयार हुनु भएन। यसको अर्थ के हो भनेदेखि उहाँहरू पार्टी एकताको पक्षमा हुनुहुन्न भन्ने कुरा यसले देखाउँछ।
आफूहरूले विभाजन गर्ने गलत कामलाई सम्पूर्ण रूपमा असफल बनाउने पनि अर्थमन्त्री पौडेलले बताए। नेकपा एमालेका नेता गोकर्ण विष्टले सर्वोच्च अदालतले दिने जुनसुकै फैसलालाई स्वीकार गर्ने गरी सहमति र एकता बनाउन सकिने बताएका छन्। पार्टीभित्रको आन्तरिक किचोलो विभिन्न बहाना र रूपमा सर्वोच्च अदालत पुगेको भन्दै पार्टी एकताको लागि सर्वोच्च अदालतले दिने फैसलालाई सबैले स्वीकार गर्ने सहमति बनाउन सकिने स्पष्ट पारे। नेता विष्टले दुवै पक्षका नेताहरूले आफ्नो व्यक्तिगत इगो मैले गरेको सही भन्ने अडान त्याग्नुपर्ने बताए। नेता विष्टले प्रतिनिधि सभा विघटन गर्ने पक्षले आफ्नो निर्णय फिर्ता लिन अप्ठ्यारो हुने र प्रधानमन्त्री विरुद्ध अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नेहरूलाई पनि हस्ताक्षर फिर्ता लिन सजिलो नहुने अवस्थामा सर्वोच्च अदालतले जे फैसला दिन्छ यसलाई मानेर अगाडि बढ्ने एकताको बाटोमा आउन सकिने उपाय हुने बताए।
पार्टी अध्यक्ष कमरेड केपी ओलीबाट प्रस्तुत गरिएका बुँदामा 2 गते फर्काउने कुरा, उहाँले पार्टी सङ्गठन र जनसङ्गठनका विभिन्न कमिटीहरूलाई मूलत पूर्ववत अवस्थामा फर्काउने भन्नुभएको छ। मूलत भन्ने कुरा फेरि पनि त्यो प्रश्न छैन, सम्पूर्ण हिसाबले फर्काउनुपर्छ भन्ने कुरामा हामीले अडान राखेका छौँ। यसैगरी पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल र माधव नेपाल लगायतका अन्य नेता तथा सांसद साथीहरूलाई कारबाही गर्ने काम गरिएको छ। उहाँहरूलाई कारबाही यथावत राखेर त्यो कुनै पनि हिसाबले एकता सम्भव हुन सक्दैन। भविष्यमा कारबाही नगर्ने कुराको त त्यहाँ इङ्गित गर्न खोजिएको छ, तर विगतको कारबाही के भन्ने कुरामा प्रष्टता देखिँदैन। उहाँहरूले त्यो कारबाहीलाई फिर्ता लिनु पर्दछ। हामीले यिनै शर्तहरू राखेका छौँ, यही प्रस्ताव अगाडि बढाएका छौँ र खास गरी अध्यक्षको तर्फबाट अदालतमा रहेको मुद्दामा हस्ताक्षर फिर्ता लिनुपर्छ भन्ने पनि छ। हाम्रो कुरा भनेको हस्ताक्षर फिर्ताको सन्दर्भ पनि मुद्दा हाल्न गएको कमरेडहरूलाई अप्ठ्यारो पर्ला। यसै गरी मुद्दा हाल्न गएको कमरेडहरूले प्रतिनिधि सभा विघटनको सन्दर्भलाई फिर्ता लिनुपर्छ प्रधानमन्त्रीले भन्नुभएको छ, त्यो पनि उहाँलाई अप्ठ्यारो पर्ला। त्यस्तो अवस्थामा दुवैको आत्मसम्मान जोगिने गरी र दुवैलाई अप्ठ्यारो नपर्ने गरी एउटा बिचको बाटो खोजौँ। सम्मानित अदालतको फैसलालाई पार्टीले एकताबद्ध भएर, चाहे पार्टी पुनर्स्थापित, संसद पुनर्स्थापित भएको अवस्थामा, चाहे विघटन सदर भएको अवस्थामा, दुवै अवस्थामा पार्टीलाई एकताबद्ध बनाएर लाने गरी दुवैको आत्मसम्मान जोगिने गरी त्यो प्रकारले एउटा बिचको उपाय, बिचको भाषा खोजौँ भन्ने पनि हाम्रो प्रयत्न छ।
पार्टीभित्र देखिएको व्यक्ति व्यक्ति बीचको टसल र अडानका कारणले पार्टीलाई नै समाप्त पार्ने दिशामा लैजान नदिन पार्टी एकता र कम्युनिस्ट आन्दोलन विरुद्ध भएका सबै निर्णय खारेज गरेर पनि एकताको ढोका खोल्न सकिने नेता विष्टले तर्क गरे। पार्टीको आन्तरिक किचोलोमा पार्टीभित्रका अतिवादी सोच भएका केही व्यक्ति र बाहिरका केही शक्तिहरूले खेलिरहेको स्वीकार गरे।
केही व्यक्तिहरूको टसलले, केही व्यक्तिहरूको अडानको कारणले समाप्त हुनु हुँदैन। यसकारण म फेरि पनि भन्न चाहन्छु कि हामीले पठाएको जेठ 2 भन्दा अगाडिको अवस्थामा फर्कने, पार्टीका विभिन्न तह र जनसङ्गठनका विभिन्न तहहरूलाई पूर्ववत अवस्थामा फर्काउने सम्पूर्ण हिसाबले त्यस पछाडि गरिएका राजनीतिक र साङ्गठनिक सबै निर्णय, दुवै पक्षबाट गरिएका ती सबै निर्णयहरू जो एकताको विरुद्ध छन्, प्रतिकूल छन्, ती सबै निर्णयहरू बदर गर्ने, नेताहरूमाथि गरिएको कारबाही फिर्ता लिने र अदालतको सन्दर्भ पनि उठेको छ, त्यसको सन्दर्भमा एउटा बिचको भाषा प्रयोग गरेर निकास खोज्ने गरी नेकपा एमालेको एकतालाई जोगाउन पर्दछ। यो नै हाम्रो भविष्य हो। आज एकदम उन्मादमा कसैलाई बेग्ला बेग्लै खालको निष्कर्ष लाग्न सक्छ, अतिवादी सोचले त त्यही कुरा, त्यही परिणाम पनि खोज्न सक्छ। आज नेपालभित्र र बाहिरका शक्ति केन्द्रहरूले त्यही कुरा चाहेका पनि छन्। नेकपा एमालेको विभाजन नै उनीहरूको उद्देश्य छ र उनीहरूको अपेक्षा छ। यसकारण यसको बहकावमा लाग्ने कतिपय पात्रहरू, कतिपय व्यक्तिहरू पनि रहन सक्दछन्, तर यो फेरि पनि 1% भन्दा बेसी छैन।
बाहिर भएकालाई पार्टीभित्रै ल्याउनै हुन्न भन्ने र बाहिर रहेकाले आफ्नो अडान नमाने छुट्टै बाटो बनाउनुपर्छ भन्ने विचारले अन्तर्कलह बढाइरहेको नेता विष्टले बताए।
बीएनसीलाई सम्बन्धन नदिन माग गर्दै गोविन्द केसी अलायन्सद्वारा विरोध प्रदर्शन, प्रधानमन्त्री विरुद्ध नाराबाजी।
बीएनसी मेडिकल कलेजलाई सरकारले सम्बन्धन दिन खोजेको भन्दै गोविन्द केसी अलायन्सले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। गोविन्द केसी अलायन्स आबद्ध युवाहरूले बिहिबार काठमाडौँको माइतीघरमा बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन खोजिएको भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले संविधानमाथि केपी ओली, कानूनमाथि दुर्गा प्रसाई, चिकित्सा शिक्षा आयोगमाथिको हस्तक्षेप बन्द गर, ओलीको मिसन सिटामोलमा कमिसन लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। केही बेर प्रदर्शन गरेपछि प्रहरीले प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको थियो। यसअघि बिहिबार नै चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार जेठ 28 गते चिकित्सा शिक्षा आयोगको जबरजस्ती बैठक राखेर बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय गराउन खोजेको भन्दै विरोध जनाएका थिए। उनले सम्बन्धन सम्बन्धी निर्णय गर्न आयोगका सदस्यहरूलाई बाध्य पार्न खोजेको भन्दै यो विधिको शासन विरुद्ध अक्षम्य अपराध हुने पनि बताएका छन्। केसीले आफू हाल द्वन्द्वग्रस्त मुलुक यमनका पिछडिएका ठाउँहरूमा सेवा दिएर नेपाल फर्कने तयारीमा रहेको भन्दै सम्बन्धन दिएमा अनसन बस्ने चेतावनी दिएका छन्।